देख्नुभन्दा अगाडि पहिल्यै हड्डी देखेछ धुप लाएर। आज हामी चाहिँ धेरै पछि बर्दघाट आएको छौँ। आउनुको कारण चाहिँ म देखाउँछु यहाँ गएर।
अहिले त तिम्रो आउनु त पहिला झन् आउनु सानो।
पहिला पहिला त कति हिँडेको नि बाटो त, हामी ट्युसन पढ्दाखेरि डेली साइकलमा फेरि। अहिले चाहिँ लामो समयपछि आउँदैछौँ।
आफू त मास्कमा।
हेलो एभ्रिवान, नमस्ते, छ्याजलो सबैजनालाई धेरै धेरै स्वागत छ आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आज चाहिँ हामी फिल्म हल जाँदैछौँ। आज चाहिँ नयाँ फिल्म रिमै फिल्म। अनि यो फिल्म हेर्न आउनुको कारण चाहिँ म पछि हजुरलाई लास्टमा भन्ने छु। अनि आजको भिडियो चाहिँ यही हो। अनि अहिले चाहिँ हामी यहाँ अटोमा छौँ। लगभग अब हामी यहाँ फिल्म हलमा पुग्न पुग्न लागेको अवस्था। साथीहरू, मलाई चाहिँ यो फिल्म एकदमै हेर्न मन लागेको थियो। अनि बहिनीहरूलाई मनाएर चाहिँ दुईजना बहिनीहरूलाई लिएर आएको छु। कस्तो लागेको छ बहिनीहरूलाई चाहिँ एकचोटि सुनौँ है त बहिनीहरूको कुरा। ल।
हेलो गाइस, हामी चाहिँ अहिले फिल्म हल आइसकेको छौँ रिमै फिल्म हेर्नका लागि। हामी चाहिँ अहिले हलभित्र छौँ, एकछिन वेटिङमा बसिरहौँ हामी चाहिँ, होइन?
टाइम भएन नि त।
टाइम भएन, त्यो भएर अब टाइम हुन्छ अब एकछिनमा। रिमै फिल्म को कसले हेर्नुभयो प्लिज कमेन्ट गरिदिनु होला। हामी चाहिँ अहिले कति पछि आएको छौँ, किनकि अहिले अस्ति आन्दोलनको पालो पछि चाहिँ बन्द भएको थियो सबै हलहरू, अहिले चाहिँ खुला भइसकेको। साथीहरू प्लिज सबैजना गएर हेरिदिनु होला। मुभी चाहिँ सब अरूले भनेअनुसार चाहिँ एकदम राम्रो हो के के भन्न आएको थियो, तर हामी चाहिँ एकदम एक्साइटेड छौँ है। कति एक्साइटेड छौँ?
एकदम एक्साइटेड हेर्नको लागि। गुरुङ कल्चर सम्बन्धी भएको भएर नि झन् एक्साइटेड छु।
मैले पनि टिकटकमा थोरै थोरै कास्टिङ हेरेको थिएँ, एकदमै राम्रो लाग्यो अनि एकदमै एक्साइटेड छु। हेरौँ कस्तो छ, अनि फेरि पनि कस्तो लाग्यो हजुरहरूलाई फेरि भन्ने छु है त। आजको भिडियो चाहिँ अहिले यहीसम्म छ, फेरि भित्र गएर हजुरहरूलाई देखाउँछु है त साथीहरू। अहिलेलाई चाहिँ बाई बाई।
हलमा चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ उपस्थित भएको थिएन साथीहरू। हामी चाहिँ धेरै बेर कुर्नु पर्यो। एकछिनपछि चाहिँ थोरै थोरै गर्दै जम्मा हुन लाग्नुभयो। तर मलाई चाहिँ एकदमै रमाइलो लागेको थियो साथीहरू। भन्छ नि मन खुसी भए जहाँ पनि रमाइलो लाग्छ भनेर। अनि हाम्रो बर्दघाटको मोहनी चलचित्र हल चाहिँ यही हो।
हेलो साथीहरू, हामी चाहिँ यहाँ भित्र आइसकेको छौँ हलभित्र। यहाँ चाहिँ कोही छैन। आज चाहिँ त्यति धेरै आउनुहुन्न होला जस्तो लागेको छ। हिजो शनिबार चाहिँ लगभग भिड थियो होला। आज चाहिँ आइतबारको दिन, अनि हामी चाहिँ शनिबारको दिनमा चाहिँ अलिकति बच्चालाई टाइम दिनुपर्ने हुन्छ, त्यही भएर पनि हामी चाहिँ यहाँ सन्डेको आएको छौँ आज। अनि यहाँ तल स्पेसलमा चाहिँ ल धेरै पानीहरू पसेको रहेछ। बसिसकेको छौँ, यता साइडमा बसेको छौँ। अनि टिकट चाहिँ 200 रुपियाँ अरे साथी एकजनाको। अब चाउचाउ किन्न लाग्यो कसरी है यहाँ? कति पर्दो रहेछ अब सोध्छु है त। चाउचाउलाई कति हो? ए, यता चाहिँ टोइलेटहरू महिला पुरुष, दोकानको व्यवस्था चाहिँ भित्रै छ। अब हामी भित्र गएर बस्छौँ साथीहरू, हजुरहरूलाई थोरै थोरै देखाउँछु है त। बर्दघाटको चलचित्र हलबाट हामीले चाहिँ अहिले भिडियो गर्दैछु मैले चाहिँ। यस्तो छ साथीहरू, बाहिर हेर्नुपर्दा चाहिँ यस्तो छ। अनि 2 दिन भयो हिजो र आज चाहिँ घाम लाग्न लागेको, नत्र भने त्योभन्दा अघि चाहिँ एकदमै झरी हालेको थियो, ठुलो पानी आउने भगवान्। नास्ता लिएर नि हामी भित्र गयौँ साथीहरू। यस्तो छ शानदार। ल अब हामी बस्छौँ।
सम्झिनु, आजदेखि मेरो भतिजो तपाईँको ज्वाइँ भयो।
सन्चै हुनुहुन्छ नि?
बिरामी भएर सुतेको देखेनस्?
नजिस्किनुहोस् न।
शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति, संस्कृति हराए मानिस हराउँछ, मानिस हराए मानिस पहिचान हराउँछ। त्यसैले साथीहरू, हामी जहाँ रहे पनि आफ्नो वेशभूषा, संस्कार, संस्कृति सबै हाम्रो गुरुङ कल्चरलाई एकदमै माया गर्नुपर्छ भन्ने नाराका साथ मैले चाहिँ यो मुभी चाहिँ एकदमै लाउने बित्तिकै र थाहा पाउने बित्तिकै यो गुरुङ कल्चरसँग सम्बन्धित छ भन्ने बित्तिकै मलाई चाहिँ एकदमै एक्साइटेड भएको थिएँ हेर्नको लागि। साँच्ची नै यो चाहिँ हाम्रो सोल्टिनी र धागो बाँध्ने कुराहरू पनि देखाइरहेको थियो मुभीमा र मृत्यु संस्कारबारे पनि धेरै कुराहरू बुझ्ने मौका पाएँ। र समग्र रूपमा भन्नुपर्दा यो मुभी चाहिँ एकदमै राम्रो बनाउनु भएको हो। उहाँहरू सबै रिमे टिमलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि यस्तै यस्तै राम्रो मुभीहरू फेरि पनि ल्याउनको लागि चाहिँ म हजुरहरू सबैजना रिमे टिमलाई फेरि पनि आग्रह गर्न चाहन्छु। म चाहिँ साथीहरू आफ्नो कल्चरलाई धेरै माया गर्ने मान्छे। त्यति धेरै कुरा त थाहा छैन, तर जुन जुन कुरा हाम्रो कल्चरभित्र पर्छ, हाम्रो संस्कार संस्कृतिभित्र पर्छ, त्यो कुरालाई चाहिँ एकदमै फलो गर्न मन लाग्छ। म फलो गरिरहेको हुन्छु। तपाईँहरू पनि सबैजना गइदिनु होला। नजिकैको बर्दघाटको मोहनी चलचित्र हलमा लागिरहेको छ अझै पनि। र हजुरहरू सबैजनालाई गएर हेरिदिनु होला, के कस्तो लाग्छ मलाई पनि कमेन्ट गरिदिनु होला। यो भिडियो हेर्नुहुन्छ भने चाहिँ भन्दै। म चाहिँ माइक युज गर्नुको कारण चाहिँ फेरि उहाँ बाहिर उता बाहिर भन्नाले हल रुमतिर चाहिँ एकदम साउन्ड आइरहेको छ। अनि म चिच्याएर बोल्दा चाहिँ ऊ उता पनि डिस्टर्ब, उताको यता पनि डिस्टर्ब हुन्छ, अनि क्याचिङ हुँदैन होला भोइस भनेर चाहिँ मैले माइक युज गरेको है। भ्लग चाहिँ धेरै लामो छैन साथीहरू, मैले भ्लगर चाहिँ यतिकै आउँदा जाँदा यसो गराइदिउँ भनेर गराइदिएको साथीहरू। तर त्यति धेरै राम्रोसँग गराउनु पनि आउँदैन, धेरै कुराहरू कमी कमजोरी छ। बिस्तारै सुधार्ने कोसिस गर्नेछु र हजुरहरूको पनि साथ सपोर्ट धेरै पाइरहेको छु। त्यसका लागि पनि हजुर सबैजना मेरो युट्युब फ्यामिलीहरू सबैजना धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र मेरो चाहिँ 1K पुग्नको लागि 1 सब्सक्राइब बाँकी छ। सबैजना धेरै सपोर्ट गरेर 1K पुऱ्याइदिनु होला। अनि सबैजनाले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो भिडियो चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, छ्याछ्यालो।